नमस्कार दर्शक महानुभावहरू, तपाईँलाई स्वागत छ ओम बाबा स्टुडियोमा। म हुँ ओमराज ठकुरी। दर्शक महानुभावहरू, आज हामी छुट्टै परिवेशमा प्रदेश नम्बर 6 को घिनलाग्दो कामको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, आज यसै विषयमा तहस नहस भएका हुम्ली जनताहरू नेपालगञ्ज लगायत सुर्खेत तथा काठमाडौँ र इन्डियाको बोर्डरमा बस्नुभएका हुम्ली जनताहरूको बारेमा त सोच्दै सोचेको छैन प्रदेश सरकारले। कर्णाली अञ्चल हिजोकै निर्णयमा सिल हानेको छ। किन सिल हाने त? र हामीले गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ, हामीले इन्डियाका बोर्डरबाट र अन्य जिल्लामा अन्य सहरमा रहेका हुम्ली जनताहरूलाई उद्धार गर्नुपर्छ भनेर यो एउटा बहाना गरेर कर्णाली अञ्चल सिल हानेको छ। हो दर्शक महानुभावहरू, हामी कोरोना भाइरस लागेर अहिलेसम्म पशुपतिनाथको दर्शन गर्छौँ कि हामी मर्न सक्दैनौँ, किनकि हामी राहत नपाएर भोक भोकै मर्ने अवस्था आइरहेको छ। नेपालगञ्ज तथा विभिन्न सुर्खेत र विभिन्न ठाउँमा हुम्ली जनताहरूको न आफ्नो घर छ न त बस्नका लागि कुनै कोठा नै छ। सडकमा आफ्नै लुगा ओढेर, आफूले लगाएकै लुगा ओढेर, आफूले लगाएकै लुगा ओछ्याएर बस्नुपर्ने बाध्यता भएको छ। तर प्रदेश सरकारको घिनलाग्दो काम देखेर हामी अझै पनि हाई हाई गर्छौँ। प्रदेश सरकारलाई हामी मान्न चाहन्छौँ कि हुम्लाबाट प्रतिनिधित्व भएर प्रदेश सरकारमा विभिन्न कुर्ची तानातान गर्ने नेताहरूको पनि चर्चा सुनिसकेका छौँ। दर्शक महानुभावहरू, आज हामी यसै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। हिजै मात्र निर्णय अनुसार प्रदेश सरकारले खुसीको खबर ल्याएको छ। के हो भने प्रदेश कर्णाली प्रदेशलाई सिल हानेको छ। किन सिल हान्नु भन्दा अगाडि प्रदेशका नेता अग्रस्थानमा भएका तिमी कुर्ची तानातान गर्ने नेताले केही न केही त सोच्नु पर्थ्यो। हुम्ली जनताहरूको जनजीवन कस्तो छ त, कसरी तहस नहस भएका छन् त? हो, यो विषयमा पनि तपाईँको ध्यान आकर्षण भएको छैन। यो विषयलाई नसोचेर केही राहतको विषयमा त सोच्नु पर्थ्यो। हुम्ली जनताहरू अझै पनि नेपालगञ्जमा 200 को दरले रोडमा सुन्नु र काहीँ यताउति खान न त कसैले फालिएका बिस्कुटका टुक्रा टोक्नु परेको छ हुम्ली जनताहरूलाई। तर तपाईँको घैँटोमा अझैसम्म पनि घाम लागेको छैन। नेताहरूलाई हामी आग्रह गर्छौँ। र यसै क्रममा प्रदेश सरकारले विभिन्न जिल्लामा 1 करोडको बजेट छुट्याएको थियो। त्यो बजेट खै गोजीभित्र हालेका छौ कि तिमीहरूले भोलि हेलिकप्टर चढ्नुपर्छ र हामीले उपचार गर्नको लागि बाहिर जानुपर्छ भनेर आफ्नो खातामा डिपोजिट गरेका छौ। यो पनि छुट्टै रहस्य छ। हुम्ली जनताहरूले अहिलेसम्म 1 करोडको केही यत्रो अंश पनि पाएका छैनन्। तिमीहरूलाई बहुमूल्य भोट हालेर बहुमूल्य विभिन्न ठाउँमा झगडा पारेर पार्टी बिपार्टी भनेर चुनाएर आउनुभएका नेताहरूलाई हामी के भन्न चाहन्छौँ भने कुर्ची तानातानतिर नलागौँ र विभिन्न कसरी आउँछ बजेट, मेरो मान्छे कसरी पुगाउँ, नेतृत्वमा मेरो मान्छे कसरी बनाउँ, नेतातिर नलागौँ कि अहिलेको समस्या समाधान गर्नतिर लागौँ। हुम्ली जनताहरूलाई कसरी हामी उद्धार गर्ने र हुम्ली जनताहरूको हक र हितका लागि कसरी लड्ने भन्नेतिर लागौँ। हामी तपाईँको घैँटोमा घाम लगाउन चाहन्छौँ। र यसै क्रममा अर्को विषय पनि छ। अब नेपाल वायु सेवा हुँदा हुँदै निजी कम्पनीका जहाजहरू उडाइरहेको छ र त्यसै पनि 60 वर्ष नागेका वृद्धहरूलाई र विद्यार्थीलाई 50% छुटको व्यवस्था पनि मिलाएको थियो। तर खै छुट, खै 60 वर्षका वृद्धहरूलाई र विद्यार्थीहरूलाई खै छुट, त्यसको विषयमा पनि चर्चा परिचर्चा हामीले गरिसकेका छौँ। र हुम्ली जनताहरूलाई तपाईँहरूले मार्नु बाहेक केही पनि छैन। हुम्ली जनताहरू कोरोना भाइरसले मर्दैनन्, किनकि दुई छाक खाना नपाएर मर्ने अवस्था भइरहेको छ। प्रदेश सरकारले यो त सोच्नुपर्ने, प्रदेश सरकारले केही न केही राहतको व्यवस्था त गर्नुपर्ने। सुर्खेत र नेपालगञ्ज कति टाढा छ र, जम्मा जम्मी होला 200 किलोमिटर भन्दा बढी होला। तपाईँले राहतको व्यवस्था त गर्नुपर्ने हो। म के भन्न चाहन्छु भने हुम्लाबाट नेतृत्व गर्ने, हुम्लाबाट सांसद चुनिएका हुम्ली नेताहरूलाई म के भन्न चाहन्छु भने अरू प्रदेशका विभिन्न घर घर र दैलो दैलोमा गाडी जान्छ। अरू प्रदेशका नेताहरूलाई कुनै पनि, अरू जिल्लाका नेताहरूलाई कुनै पनि टेन्सनै छैन। आफ्नो जिल्लामा सबै जनताहरू पुगिसके, तर तिमीहरूको घैँटोमा त घाम लाग्नु पर्ने। हुम्ली जनताहरूलाई न सामाजिक सडक सञ्जाल जोडिएको छ, न त हुम्ली जनताहरू हिँडेरै जान सक्छन्, त्यही जहाजमै त उड्ने हो। तिमीहरूले केही न केही त सोच्नु पर्थ्यो। र हामीले यसै विषयलाई आधार मानेर आज हामीले सामाजिक मन्त्री दल रावललाई फोन हानेका थियौँ र उहाँको फोन उठेन, किनकि उहाँ हुम्ली जनताहरूको लागि हक र हितका लागि लडिरहनु भएको छ। प्रदेश सरकारले निर्णय गरेको बापत प्रदेश सरकारमा आफ्नो मत राखिरहनु भएको छ र हुम्ली जनताहरूलाई उद्धार गर्नुपर्छ, हुम्ली जनताहरू बजेट कहाँ र कसरी सुधार गर्ने हो त्योतिर लाग्नु भएको छ, होइन त? तपाईँहरूको फोनै उठेन, किनकि हुम्ली जनताहरू हामीले तपाईँहरूलाई चुनाएर त्यहाँसम्म पुगायौँ, अहिले कुर्ची तानातान गर्नुभएको छ। हो, म बिन्ती गर्छु तपाईँ कुर्ची तानातान नगर्नुहोस् कि हुम्ली जनताहरू कसरी बाँच्ने र कसरी राहतको वितरण। तपाईँहरू कोरोनाबाट नबचाउनुहोस्, कोरोनाबाट हाम्रा हुम्ली जनताहरू आफै बचिरहेका छन्, किनकि तपाईँहरूले राहतको व्यवस्था त गरिदिनु पर्यो। तपाईँ हुम्ला राहतको व्यवस्था गर हामी भन्दैनौँ, किनभने हामीलाई 6 महिना खान पुग्ने हाम्रो उब्जनी हुन्छ, तर जिल्ला बाहिर रहेका हुम्ली जनताहरूलाई केही न केही राहतको त व्यवस्था गर्नु पर्यो सरकार भनेर विनम्र अनुरोध गर्छौँ कि हामी सरकार हाम्रा हुम्ली जनताहरू बाहिर रहेका, जिल्ला बाहिर रहेका, तछर पछरमा बसिरहेका, रोडमा आफ्नै कपडा लगाएको कपडा ओढ्ने र त्यही लगाएको कपडा ओछ्याउने हुम्ली जनताहरूलाई केही न केही त सोच, हामी त्यो भन्न चाहन्छौँ। र अहिले लागि आउनुभएकी सांसद रङ्गमती साईले उद्धारको क्रम जारी राख्नुभएको थियो, तर प्रदेश सरकारबाट यति पनि सहयोग भएन, किनभने अरू ठाउँमा प्रदेश सरकारले विभिन्न सहयोग गर्छ भने त्यही हाम्रो सांसदलाई सहयोग त गर्दैन, आफ्नै निकायबाट हुम्ली जनताको हक र हितका लागि लड्ने उद्धारमा खटिनु भएको प्रत्यक्ष प्रधानमन्त्रीसँग कुरा गर्ने सांसदलाई त सहयोग गर्दैन, तर प्रदेश सरकारले हुम्ली जनताहरूलाई के सहयोग गर्ला त? हो, तपाईँहरू हुम्लामा जाँदाखेरि प्लेनबाट झर्दा बित्तिकै तपाईँलाई टसी खाता र तपाईँलाई फुलमाला लाउनु हाम्रो एकदमै ठुलो भुल रहेछ, नेताहरूलाई हामीले भन्ने गर्दछौँ। किनकि हामीले फोन हान्दाखेरि यही सुझाव र सल्लाह र प्रतिक्रिया केही दिनुहुन्छ कि जनताहरूलाई केही आशावादी बनाउनुहुन्छ कि भनेर बिहानदेखि मैले फोन हान्दा हान्दा पनि तपाईँले उठाउनु भएन। तपाईँको स्वकीय सचिवले पनि फोन उठाउनु भयो तर काट्नुभयो। हो, हामी यो भन्न चाहन्छौँ कि तपाईँले फोन उठाउनु भएन र त्यसको लागि हामी कुनै पनि गुनासो र चासो केही राख्दैनौँ, तर हुम्ली जनताहरूलाई बचाइदेऊ, हुम्ली जनताहरूलाई राहतको व्यवस्था गरिदेऊ। नेपालगञ्जमा 200 जनता हुम्ली जनताहरू तहस नहस भएका छन्, तर यसको पक्षमा तपाईँको ध्यान आकर्षण होस् भन्न चाहन्छु। र आगामी दिनमा हामी यस्तै यस्तै भिडियो ल्याएर तपाईँहरूको सामुमा उपस्थित हुनेछौँ। दर्शक महानुभावहरू, तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँ बसिरहनुहोला, बाहिर नडुल्नुहोला, मास्क लाएर मात्र जानुहोला। तपाईँलाई राहतको व्यवस्था भएको छैन भने प्रदेश सरकारमा रहेका विभिन्न निकायलाई घचघच्याउनु होला, तपाईँका ठुला व्यक्तिहरूलाई घचघच्याउनु होला। दर्शक महानुभावहरू, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै बसिरहनु होला, बाहिर नडुल्नु होला। तपाईँले हामी आग्रह गर्छौँ कि तपाईँले राम्रो सेवा सुविधा पाओस्। हामी पशुपतिनाथलाई पनि दर्शन गर्छौँ, तपाईँले राम्रो सेवा सुविधा पाओस् र हामी यस्तै यस्तै भिडियो ल्याउनेछौँ। आजको लागि यति नै। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक, सेयर र कमेन्ट गरिदिनु होला। यसको लागि धेरै धेरै धन्यवाद। हामी आगामी दिनमा यस्तै यस्तै भिडियो ल्याएर प्रदेश सरकारलाई घचघचाउनेछौँ। अहिलेको लागि यति नै। हस् त, नमस्ते।